बाजुरामा आज केन्द्रीय सिलाइ बुनाइ व्यवसाय सङ्घको जो नेतृत्व आएर आज बाजुरालाई पनि सङ्गठित गर्नमा, जो बाजुराको सिलाइ व्यवसायलाई व्यवस्थित गर्नका लागि र उहाँहरूका हक र अधिकारका लागि लड्नका लागि जुन सङ्गठन सङ्घ स्थापना भयो, त्यसको लागि उहाँहरू केन्द्रीय कमिटीलाई नेपाल पत्रकार महासङ्घ जिल्ला शाखा बाजुरा हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। अघि नाटकले धेरै कुरा बोलिसकेको छ। हाम्रो समाज अहिले पनि त्यही छ, पहिलोभन्दा केही परिवर्तन आए तापनि। मलाई एउटा तितो अनुभव छ। केही महिना अगाडि एउटा कार्यक्रम भइरहेको थियो। त्यो कार्यक्रममा कानुन व्यवसायी पूर्ण राउतजी बाजा बजाएर आउँदै हुनुहुन्थ्यो। एकजना मित्रले मलाई भने, "ती त राउतजी होइनन् र, कहिले दलित अथवा नेपाली त होइनन्?" भनेर मलाई प्रश्न गर्यो। मैले किन भन्दा, उहाँ त बाजा बजाउँछन् नि भन्दा, हाम्रो समाज कि बाजा बजाउने भन्ने बित्तिकै त्यो दलित हो या नेपाली हो या सनाई भन्ने समाज अझै पनि छ। अब यो समाजलाई चिर्नका लागि पक्कै पनि यो सिलाइ बुनाइ तथा व्यवसाय सङ्घले सहयोग गर्नेछ भन्ने कामना पनि व्यक्त गर्न चाहन्छु। अर्को ज्यालाका कुराहरू, मजदुरीका कुराहरू पनि छन्। अघि नाटकमा हामीले धेरै देखिसक्यौँ। अहिले पनि बाजुरा जिल्लामा खलिया प्रथा कायमै छ। 3 सुप्पा धानले, 3 सुप्पा गहुँले 6 महिनासम्म सिलाइ गर्नुपर्ने बाध्यता, त्यही पनि कुदृष्टि अमानवीय व्यवहार गरेर केही जातका, माथिल्लो जातका व्यक्तिहरूले यी भनेका त एकदमै अपमानित व्यक्ति हुन् भन्ने सरह जुन हाम्रो समाज आइरहेको छ, त्यो समाजलाई चिर्नका लागि यो सिलाइ व्यवसाय सङ्घ मात्रै नभएर यहाँ हामीले देखिरहेका छौँ, स्थानीय निकायका उपमेयरज्यू अब उहाँ कानुन बनाउँदै हुनुहुन्छ। उहाँहरूले पक्कै पनि त्यो छुवाछुत अन्त्य गर्नका लागि र सम्मान ज्यालाको जुन उनीहरूको परिश्रमको मूल्य र उनीहरूले पाउनुपर्ने जो आफ्नो कामको प्रतिफलको रक्षा र उनीहरूको श्रमको मूल्यको लागि उहाँहरूले पैरवी र एडभोकेसी गर्नुहुनेछ। यानि कि नभए भने हिजो मात्र एउटा कैलालीको एउटा घटनामा घोडाघोडी नगरपालिकाका मेयरजीको पनि संलग्नता आएको घटनाले पनि हाम्रा जनप्रतिनिधिहरूको केही घटना र यथार्थता चित्रण आइरहेको छ। केही दिन अगाडि मात्र एउटा अनलाइनले समाचार लेखेको थियो, वडा अध्यक्षले कुखुरा चोरेको नाममा उसको नाममा प्रेस विज्ञप्ति के राजीनामा दिनु पर्यो भनेर। त्यस्तो नभइकन अरू ठाउँको स्थानीय निकायको जनप्रतिनिधिको जस्तो नभएर हाम्रो बाजुराको जनप्रतिनिधिहरूले पक्कै पनि यो सिलाइ कटाई व्यवसाय बुनाइ तालिमका लागि उहाँहरूले सहयोग र बाजुराको छुवाछुत अन्त्य गर्नका लागि भाषणमा र मञ्चमा मात्र होइन, व्यवहारमा कार्यान्वयन गर्नुहुनेछ भन्ने पनि आग्रह गर्न चाहन्छु। आज जसरी उहाँहरूले प्रथम जिल्ला अधिवेशन गरिराख्नु भएको छ, यो प्रथम जिल्ला अधिवेशन केही अधिकार कर्मी, केही अधिकारमा पीडित परेका वर्गको मात्र नेतृत्व गरिरहेका जो अधिकार कर्मीहरूले तलका जो पीडित व्यक्तिको अधिकार हनन नहुने गरी जो ग्रामीण लेभलमा जो अधिकारबाट विमुख भइरहेका जो समुदाय छ, उहाँहरूको बारेमा पैरवी र वकालत गर्नुहुनेछ भन्ने कामना व्यक्त गर्न चाहन्छु। छोटोमा एउटा कुरा राख्न चाहन्छु। केही अधिकार कर्मीहरू, हामी बाजुराका अधिकार कर्मी, चाहे बुढीनन्दामा प्रहरी कुटिएको होस्, चाहे काँडामा एउटा गोरु भैँसी छुएको न्युमा होस्, चाहे बडीमालिका मन्दिरको प्रकरण होस्, त्यहाँ हाम्रा अधिकार कर्मीहरूको त्यसले पक्कै पनि बाजुराको जो छुवाछुत अन्त्य हुनुको साटो त्यसलाई प्रश्रय दिने किसिमको भइरहेको छ। आगामी दिनमा हामी अधिकारकर्मी, नागरिक समाज, तपाईँहरू दलित अधिकार कर्मीहरूले ती घटनालाई राज्यको निकाय र न्यायमा ल्याएर कारवाही गर्नुहुनेछ भन्ने कामना व्यक्त गर्दै अन्त।